हेलो एन्ड नमस्ते, तपाईहरुलाई टेक स्ट्याक राउट युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी डाटाबेस क्वेरी सिरिजको पार्ट 7 मा छौँ र पार्ट 7 मा चाहिँ हामी रेगुलर एक्सप्रेसनले एसक्यूएलमा कसरी काम गर्छ त्यो चाहिँ हेर्दैछौँ। अब चाहिँ के गर्छौँ भन्दाखेरि रेगुलर एक्सप्रेसनमा युज हुने सिम्बलहरूको बारेमा चाहिँ जानकारी दिन्छु म, के के युज हुन्छ त त्यो चाहिँ हेरौँ। यहाँ हेरौँ, प्याटर्न र डिस्क्रिप्सन भनेको छ। यो सिम्बलहरू चाहिँ हेर्नु होला। यहाँ चाहिँ सुरुमा छ यो क्याप भन्छ यसलाई। यो भनेको चाहिँ बिगिनिङ अफ the string भनेको चाहिँ matches the beginning of the string. जस्तै बिगिनिङमा केही एबाट सुरु गरेको सर्च गर्नु छ अथवा बीबाट सुरु भएको सर्च गर्नु छ अथवा म्याच गर्नु छ भने चाहिँ हामीले के युज गर्नु पर्यो त, यो क्याप चाहिँ युज गर्नु पर्यो। जस्तै कस्तो हुन्छ भन्दाखेरि सुरुमा क्याप राख्ने, त्यसपछि के राख्न पाएँ मैले, ए राख्न पाएँ। जस्तै बीको लागि हो भने चाहिँ यो मैले तलबाट लेख्छु त यो यहाँ ल यो राखेर के राख्दै बी राख्न पनि पाएँ मैले, अनि यो राखेर के राख्न पाएँ सी। है यो सीबाट सुरु हुने भनेको है यो चाहिँ। यसलाई मैले रिमुभ गरेँ। अब चाहिँ डलर छ। डलर भनेको चाहिँ at the end of the string, लास्टमा एन्डमा चाहिँ के छ त होइन, लास्टमा चाहिँ के आउँछ त लास्टमा, त्यो म्याच गर्नु पऱ्यो भने चाहिँ डलर राख्नु पऱ्यो। समथिङ केही एबिसिडी लेख्नुहोस् अनि डलर राख्नुभयो भने चाहिँ त्यो चाहिँ के हो त लास्टमा हो। जस्तै यो इक्जाम्पल हेर्नुभयो भने चाहिँ समथिङ कस्तो हुनसक्छ भन्दाखेरि डी डलर राख्नुभयो भने अन्तिममा के आउनु पऱ्यो, स्ट्रिङको लास्टमा चाहिँ डी नै आउनु पऱ्यो, अरू चाहिँ म्याच हुँदैन है। यो कुराहरू। अब एस्ट्रिक छ। एस्ट्रिक भनेको चाहिँ के भनेको छ, quantifier matches the preceding item zero or more occurrence भनेको छ। जिरो अकरेन्स पनि म्याच गर्नु पायो अथवा मोर अकरेन्स भनेको एस्ट्रिक भनेको मोर अकरेन्स हो है। जिरो अथवा प्रिसिडिङ है, जहिले पनि प्रिसिडिङ, प्रिसिडिङ भनेको अगाडिको भन्छ है। Preceding item zero or more occurrence भनेको छ। ग्रिडी म्याच भनेको छ। अब ग्रिडी भनेको चाहिँ कस्तो भन्दाखेरि अब नेपाली भाषामा त नर्मल्ली के भन्छ भन्दा ग्रिडी भनेको चाहिँ लोभी भन्छ। जस्तो भने जति सक्दो आफूले मात्रै होस् भन्ने जस्तै यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जति सक्दो लङ स्ट्रिङ चाहिँ म्याच गर्ने ट्राई गर्छ है एस्ट्रिकले। जति सक्दो अब कस्तो हुन्छ भन्दाखेरि एचिभ चाहिँ मोर हुन्छ कि, जति सक्दो एचिभ चाहिँ धेरै गर्ने भन्ने कुरा हुन्छ। त्यो कुरा चाहिँ कसले काम गर्छ त ग्रिडी म्याच। ग्रिडी म्याच भनेको जति सक्दो धेरै एचिभ गर्ने भने जस्तै यहाँ चाहिँ स्टार राख्ने बित्तिकै के हुन्छ त यो ग्रिडी म्याच हो एउटा। र ग्रिडी म्याचले के गर्छ जति सक्दो लङ्गेस्ट स्ट्रिङ चाहिँ म्याच गर्ने ट्राई गर्छ। अर्को छ प्लस। अब प्लसले के गर्छ त one or more occurrence, zero match गर्दैन है, कि वान हुनु पऱ्यो अथवा त्योभन्दा बढी हुनु पऱ्यो। यो पनि के हो त प्रिसिडिङ नै हो। र यो पनि के हो त ग्रिडी म्याच। ग्रिडी भनेको जति सक्दो लङ्गेस्ट स्ट्रिङ चाहिँ म्याच हुनु पऱ्यो। र अर्को के छ क्वेसन मार्क। क्वेसन मार्क भनेको नि item matches the preceding item zero or one occurrence है। एकचोटि मात्र अकरेन्स चेक गर्नु छ भने चाहिँ प्लस राख्ने, प्लस र क्वेसन मार्क राख्ने है। क्वेसन मार्क एक जिरो अथवा वान अकरेन्स चेक गर्नु छ भने चाहिँ के राख्नु पऱ्यो, प्लस राख्नु पऱ्यो। जस्तै तपाईँहरूलाई पासवर्डमा एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, एउटा स्पेसल क्यारेक्टर भनेको हुन्छ। त्यसमा चाहिँ एउटै क्यापिटल लेटर आए पनि म्याच हुन्छ हुँदैन, हुन्छ। एउटै स्मल लेटर आए पनि म्याच हुन्छ, तर लेन्थ 8 भनेको छ 8 पुग्नु पऱ्यो। तर कुनै क्यारेक्टर क्यापिटल लेटर अथवा स्मल लेटर अथवा स्पेसल क्यारेक्टर छ भने त्योमा 8वटा लेन्थमा एउटा मात्रै क्यापिटल राखेर एउटा मात्रै के राखे त स्पेसल क्यारेक्टर राखे पनि म्याच हुने भयो है। यो भनेको एकचोटि मात्रै के भन्यो zero or one occurrence check गर्छ। ग्रेडी म्याच भनेको जति सक्दो लङ्गेस्ट स्ट्रिङमा चेक हुनु पऱ्यो। अनि डट भनेको छ। डट भनेको चाहिँ सिङ्गल क्यारेक्टर म्याच गर्ने है। सिङ्गल क्यारेक्टर एउटा मात्रै क्यारेक्टर म्याच गर्नु पऱ्यो भने चाहिँ के हुनु पऱ्यो त डट युज गर्नु पऱ्यो। यहाँ चाहिँ के हो त preceding item zero or more one occurrence भनेको छ। यो भनेको चाहिँ के हो भन्दा आफूभन्दा अगाडिको प्रेसिडेन्स भनेको छ है। प्रेसिडेन्स भनेको यो चाहिँ त्यो भनेको कस्तो हुन्छ त भन्दाखेरि छ कि छैन त चेक गर्ने, एउटा अकरेन्स मात्रै चेक गरे भयो। यहाँ चाहिँ एउटा मात्रै क्यारेक्टर चेक गर्ने हो। अनि यहाँ चाहिँ स्क्वायर ब्राकेट भनेको छ। यो भनेको character set use to specify the matching list where you are trying to match any one of the characters in the list. यहाँ जे राख्नुहुन्छ त्यसको चाहिँ म्याच हुन्छ, जे सेट गर्नुहुन्छ तपाईँले ए टु जेड लेख्नुभयो भने एदेखि जेडसम्मको क्यारेक्टर चाहिँ म्याच हुन्छ। अनि अर्को छ यो चाहिँ अर हो है। यो चाहिँ के हो त अर। अर भनेको यो वा त्यो जुन पनि हुनु पायो, अल्टरनेटिभ हुन्छ है। एन्ड भन्यो भने के हुन्छ त कम्पलसरी दुइटै हुनु पऱ्यो। अर राख्नु भएको छ भने के को लागि युज हुन्छ त यो अल्टरनेटिभको लागि, यो वा त्यो। यो त भयो माथिको सुरुको यो प्याटर्नहरू। अब यसपछि पनि छ, यसपछि मैले तलपट्टि राखेको छु। यो राख्नुको रिजन चाहिँ अब तपाईँलाई एकैचोटि हेर्नलाई गाह्रो होला, बुझ्नलाई गाह्रो होला भनेर। अब यहाँ छ स्क्वायर ब्राकेटभित्र क्याप राखेको छ। यो भनेको चाहिँ के हो त? Any character that is not in the list है। यो राख्नु भएको छ भने चाहिँ, यदि यो राख्नुभयो भने चाहिँ के हुन्छ, यो क्यारेक्टर चाहिँ लिस्टमा हुनु भएन है। त्यो क्यारेक्टर छैन भनेर म्याच गर्नु पर्यो भने चाहिँ के हुनु पर्यो, छैन भनेर म्याच गर्नु पर्यो भने चाहिँ यसरी युज गर्नु पर्यो है। अनि अर्को छ प्यारेन्थेसिस। प्यारेन्थेसिस भनेको त एक्सप्रेसनलाई अथवा सब एक्सप्रेसनलाई ग्रुपमा राख्नु पर्यो, सिम्पल त्यही हो, अरू केही गर्नु पर्दैन। अनि अर्को छ, यो चाहिँ म हटाउँछु, यो चाहिँदैन। ल यसपछि चाहिँ यो छ यम छ है। यो भनेको के हो त, यो बुझौँ, यो फेरि चाहिन्छ। जस्तै क्वान्टिफायर भनेको त क्वान्टिटी हो है, यो बुझ्नु होला। यम भनेको चाहिँ matches the preceding pattern exactly m times भनेको छ। जस्तै के राख्नुभयो भने तपाईँले 8 राख्नु भएको छ, 7 राख्नु भएको छ भने यो 7 नै हुनु पऱ्यो, त्यहाँभन्दा बढी हुनु चाहिँ भएन। तपाईँले 2 राख्नु भयो भने 2 नै हुनु पऱ्यो, त्योभन्दा बढी पनि हुनु भएन, कम पनि हुनु भएन है। फेरि 1 पनि त्यही हो, 1 नै हुनु पऱ्यो, 1 भन्दा तल माथि केही पनि हुनु भएन। यसलाई के भन्छ त क्वान्टिफायर, एउटा प्रिसिडिङ प्याटर्न एउटा मात्रै राख्नु भएको छ भने। अब यम कमा राख्नु भएको छ है, यम कमा राख्नु भएको छ भने यो चाहिँ के छ त फाइनल भ्यालु छैन, फाइनल भ्यालु नभइसकेपछि इन्फाइनाइट हो है। यो भनेको हो त इन्फाइनाइट। जस्तै तपाईँले के राख्नुभयो भन्दाखेरि कर्ली ब्राकेट 5 राख्नुभयो, त्यसपछि खाली राख्नुभयो, कर्ली ब्राकेट राख्नुभयो भने कति हो त मिनिमम 5 हुनै पऱ्यो, त्योभन्दा बढी जति भए पनि भयो। अब हजारौँ हो कि लाखौँ कति हो त्यो चाहिँ जति भए पनि हुन्छ है। यो चाहिँ यम क्यारेक्टर अथवा यन भने पनि भयो यसलाई चाहिँ यम 5 कमा यन अथवा कति हो त इन्फाइनाइट भने पनि हुन्छ। ल यसलाई हटाइदिउँ, यो भनेको यो। अब त्योभन्दा मुनिको चाहिँ यम कमा यन भनेको छ, त्यो त एउटा सुरुको मिनिमम हो, पछाडिको के हो त म्याक्सिमम। अब मैले के गरेँ यहाँ 5 कमा 10 राखेँ भने के हुन्छ त यो मिनिमम 5 म्याक्सिमम 10, 5 भन्दा मुनि पनि हुनु भएन र 10 भन्दा माथि पनि हुनु भएन है यो लेन्थ चाहिँ। ल अर्को छ ब्याकस्ल्यास एन। यो भनेको त एन्थ क्याप्चर सब एक्सप्रेसन भनेको छ। एन भनेको चाहिँ 1 देखि 9 सम्मको भ्यालु हुन्छ है, नम्बर बिट्विन 1 देखि 9 हो एन भनेको। यो चाहिँ कुनै पनि एन्थ क्याप्चर सब एक्सप्रेसन भने सब एक्सप्रेसन चेक गर्नु पऱ्यो भने चाहिँ एन। अनि यो दुईवटा डट भनेको छ, यो कोल्याटिङ एलिमेन्ट भनेको छ है, POSIX only matches a single collating element like CH in Spanish. This is not only common outside POSIX compliant regex favours भनेको चाहिँ यो चाहिँ खासै युज चाहिँ गर्नु पर्दैन, तर हामीलाई के गर्नु पऱ्यो, कुनै ठाउँमा पोसिक्स ओन्ली भनेर एउटा कोल्याटिङ एलिमेन्ट युज गर्नु छ भने चाहिँ कोल्याटिङ भनेको चाहिँ एलिमेन्ट भनेको छ। कोल्याटिङ भनेको चाहिँ के हो त भन्दाखेरि पोसिक्स कम्प्लाइन्टमा युज हुने रेगुलर एक्सप्रेसनलाई चाहिँ के भन्छ कोल्याटिङ एलिमेन्ट। यो चाहिँ कोल्याटिङ एलिमेन्ट चेक गर्नको लागि मात्रै हो है, दुईवटा डट डट चाहिँ। अनि के छ अब दुईवटा कोलन छ, दुईवटा कोलन भनेको क्यारेक्टर क्लास भनेको छ, म्याचेस चाहिँ प्रिडिफाइन्ड क्यारेक्टर क्लास जस्तै डिजिट अनि यो के छ स्पेस छ। यसरी चेक गर्नु पऱ्यो भने यो दुईवटा कोलन चाहिँ युज गर्नु पाइयो र म्याक्सिमम चाहिँ यो युज गर्नु पर्दैन खासै होइन। अब यसपछि चाहिँ तपाईँ पढ्दाखेरि चाहिँ पर्दैन, पछि कम्पनीमा कामहरू चाहिँ यो कम्प्लेक्स क्वेरीको लागि चाहिएला, तपाईँको लागि एजुकेसनल पोइन्ट अफ भ्यू अथवा एक्जाम पोइन्ट अफ भ्यू चाहिँ चाहिँदैन यो खासै। ल यसपछि चाहिँ अब डबल is equal to छ, यो भनेको चाहिँ इक्विभ्यालेन्स क्लास है, कन्सिडर इक्विभ्यालेन्ट। ठ्याक्कै के हुनु पऱ्यो त सेम फर्म अफ लेटर हुनु पऱ्यो है, भनेको एक्ज्याक्ट क्यारेक्टर म्याच हुनु पऱ्यो अथवा के हुनु पऱ्यो कन्सिडर इक्विभ्यालेन्ट, क्यारेक्टर चाहिँ इक्विभ्यालेन्ट हुनु पऱ्यो। ल डबल is equal to भनेको इक्वल हो है। ल अब ब्याकस्ल्यास डी भनेको छ, ब्याकस्ल्यास डी भनेको चाहिँ के हो त डिजिटको लागि के हो त सर्ट ह्यान्ड प्रोपर्टी हो। 0 देखि 9 लेखे पनि हुन्छ होइन नि, ब्याकस्ल्यास डी यसले के गर्छ त डिजिट मात्रै के गर्छ म्याच गर्छ। जस्तै 0 देखि 9 भन्ने बित्तिकै तपाईँको न्युमेरिक क्यारेक्टर चाहिँ सबै आउँछ है, 100 200 1 2 3 4 सबै आउने भयो। 0 देखि 9 भन्दा 0 देखि 9 सम्म मात्रै होइन, किनकि जति पनि नम्बर छ त्यो भनेको 0 देखि 9 कै उसमा हुन्छ है। 10 भन्दा मुनि लगाएपछि कम्बिनेसन हो, 1 र 0 को कम्बिनेसन, 100 भयो भने 1 र 00 को कम्बिनेसन हो। अनि क्यापिटल डी भनेको छ, क्यापिटल डी भनेको के हो त डिजिटको ठ्याक्कै अपोजिट म्याच हुनु पऱ्यो। मैले अघि भनेको थिएँ यो भित्र स्क्वायर ब्राकेटभित्र क्याप राख्नु भएको छ भने चाहिँ के हो त Not equal to भनेको है, यहाँ चाहिँ के हुनु पऱ्यो त? डिजिट नभएको चाहिँ म्याच गर्नु पऱ्यो भने चाहिँ के राख्नु पऱ्यो त? कि क्यापिटल डी राख्नु पऱ्यो ब्याक स्ल्यास, होइन भने चाहिँ यो क्याप राखेर 0 to 9। अर्को छ डब्लु, स्मल डब्लु भनेको चाहिँ वर्ड क्यारेक्टर हो है। अब वर्डमा चाहिँ अब के भन्न सक्छ हेर्नुहोस्, A to Z small case letter, A to Z capital A to Z भनेको क्यापिटल लेटर, अनि 0देखि 9 भनेको के हो त? 0देखि 9 भनेको 0देखि 9सम्मको नम्बर। अब वर्डमा नम्बर पर्दैन भन्ने चाहिँ हुँदैन है कहिले पनि फेरि। अनि यो अन्डरस्कोर भनेको थियो, यो चाहिँ सिम्बल भयो। अब त्यसपछि अब क्यापिटल डब्लु भनेको ठ्याक्कै non word character, capital D भनेको थियो भने नन डिजिट भनेको थियो भने क्यापिटल डब्लु भनेको नन वर्ड क्यारेक्टर, ठ्याक्कै वर्डको अपोजिट चाहिँ के हुनु पऱ्यो? म्याच हुनु पऱ्यो। अनि यस भनेको छ, यो भनेको वाइट स्पेस है, स्पेसलाई वाइट स्पेस भन्छ है। स्मल एस भनेको छ भने वाइट स्पेस, क्यापिटल एस भनेको छ भने नन वाइट स्पेस है। अब वाइट स्पेस भने स्पेस पनि भनेको छ, ट्याप्स पनि भनेको छ, न्यू लाइन पनि भनेको छ, यो चाहिँ म्याच हुन्छ भनेको छ। अनि क्यापिटल ए भनेको चाहिँ के हो त? Matches only the absolute beginning of the string, unlike cap it is not affected by multiline mode भनेको छ है। जुन सुरुको मात्रै म्याच गर्नेलाई चाहिँ के हुन्छ त? के लेख्नु पऱ्यो? ब्याक स्ल्यास ए राख्नु पऱ्यो है। फर्स्टको मात्रै म्याच गर्नु पऱ्यो भने चाहिँ क्यापलाई के गर्छ, मल्टिलाइनको नि के हुन्छ चेक गर्न सक्छ। यसको चाहिँ के हुन्छ? एब्सोल्युट बिगिनिङ, जहाँबाट सुरु भएको छ सुरुको स्ट्रिङको त्यसको मात्रै म्याच गर्ने भयो। ल अझ यसभन्दा अरू पनि सिम्बल छ, एकैछिन है। यो भयो, यति भयो। अनि यो भयो हाम्रो प्याटर्न डिस्क्रिप्सन यहाँसम्म छ, अनि यो छ यहाँसम्म भयो, अनि यहाँसम्म भयो। ल हामीले यहाँभन्दा अगाडि चाहिँ यो ब्याक स्ल्यास ए पढेको थियौँ, यो चाहिँ absolute beginning of the string check गर्छ भनेको थियौँ। अब यो छ है, ब्याक स्ल्यास जेड भनेको छ, यो भनेको चाहिँ absolute end of the string भनेको फाइनल न्यू लाइनभन्दा अगाडिको भनेको चाहिँ absolute end of the string. अब छ स्टार र क्वेसन मार्क राख्यो भने के हुन्छ त? नन ग्रेडी क्वान्टिफायर भनेको छ। नन ग्रेडी भनेको लेजी भनेको जति सक्दो सर्ट स्ट्रिङमा के हुनु पर्यो, म्याच गर्ने ट्राई गर्नु पर्यो। ग्रेडी भनेको जति सक्दो धेरैमा जानु पर्यो, लङ होइन। लेजी भनेको चाहिँ जति सक्दो कम है। लेजी लोड गऱ्यो भने पनि वेबमा पनि के हुन्छ भन्दा त बिस्तारै लोड हुन्छ, त्यो भनेको त्यो कुरा चाहिँ है। यहाँ चाहिँ लोड लेजी म्याच भनेको चाहिँ जति सक्दो के हुनु पर्यो, सानोमा चाहिँ म्याच हुने ट्राई गर्नु पर्यो, सर्टेस्ट स्ट्रिङ। त्यही भनेको छ matches the preceding pattern zero or more occurrence भनेको छ है। जिरो अथवा मोर अकरेन्स प्रिसिडिङ प्याटर्न चाहिँ म्याच हुनु पर्यो। अब प्लस क्वेसन मार्क भनेको छ भने यो पनि के हो त, लेजी म्याच अथवा नन ग्रेडी भन्छ। यो फेरि के हो त, matches the preceding pattern one or more occurrence, एउटा हुनु पर्यो अथवा त्योभन्दा बढी अकरेन्स म्याच भएको हुनु पर्यो। अनि डबल क्वेसन मार्क भनेको छ भने यो पनि नन ग्रेडी नै हो, लेजी हुन्छ जति सक्दो सर्टेस्ट स्ट्रिङमा। यो पनि के हो त, pattern zero or one occurrence है। क्वेसन मार्क भनेको छ भने वान अकरेन्स हुन्छ है। अनि प्लस भनेको छ भने के हुन्छ त, वान अर मोर अकरेन्स हुन्छ। स्टार भनेको छ भने zero or more occurrence, plus भन्यो भने एउटा चाहिँ आउनै पर्यो। स्टार भनेको जिरो वा मोर अकरेन्स। र दुईवटा सबैमा क्वेसन मार्क राखियो भने के हुन्छ, नन ग्रेडी हुन्छ। यत्तिकै सिङ्गल सिङ्गल छ सबै भने चाहिँ ग्रेडी हुन्छ। सर्टेस्ट स्ट्रिङ र लङ्गेस्ट स्ट्रिङ। क्वेसन मार्क के अरे स्टार र क्वेसन मार्क छ, प्लस र क्वेसन मार्क छ र दुईवटा क्वेसन मार्क छ भने चाहिँ त्यो चाहिँ के हो त, लेजी म्याच। अनि अब यहाँ एन क्वेसन मार्क भनेको चाहिँ यहाँ हेर्नुहोस्, एन अनि क्वेसन मार्क, यो भनेको नन ग्रेडी नै हो। क्वेसन मार्क राख्ने बित्तिकै matches the preceding pattern exactly n times है। प्रिसिडिङ प्याटर्न चाहिँ कतिचोटि म्याच हुनु पऱ्यो, एन टाइम्स मात्रै म्याच हुनु पऱ्यो। अनि माथि के भनेको थियो, जिरो अर मोर अथवा वान अर मोर अथवा जिरो अर वान भनेको थियो। यहाँ चाहिँ के भन्नु, ठ्याक्कै एनमा वान राखेको छ भने एकचोटि म्याच हुनु पऱ्यो, दुई राखेको छ भने दुईचोटि नै म्याच हुनु पऱ्यो। अनि एन कमा खाली राखेको छ, यो भनेको एन टाइम्स अथवा इन्फाइनाइट हुनु पऱ्यो, एटलिस्ट एन टाइम्स चाहिँ हुनु पऱ्यो है म्याचेस चाहिँ। यो पनि लेजी नै हो है, लेजी म्याच।
एन भनेको छ नि 5, इन्फाइनाइट भनेको छ नि एटलिस्ट 5 चाहिँ हुनु पऱ्यो, त्योभन्दा म्याक्सिमम् चाहिँ जति भए पनि हुन्छ, 5 भए पनि केही फरक चाहिँ पर्दैन। अर्को छ यो त के भयो मिनिमम एन म्याक्सिमम् एम भनेको छ, कति हुनु पऱ्यो त एटलिस्ट एन टाइम्स हुनु पऱ्यो, not more than m times हुनु पऱ्यो। भनेको 2, 3 भयो भने मिनिमम 2 म्याक्सिमम् 3। यो पनि के हो त लेजी म्याच नै हो यहाँ क्वेसन मार्क राखिसकेपछि चाहिँ। ल यसपछि अझै छ, ल सिम्पल यो चाहिँ अल्फाबेटको लागि ए टु जेड भनेको छ नि, यो त के हो त lower case character A to Z, अरू केही पनि म्याच हुँदैन यहाँ चाहिँ। ए टु जेडमा आउने सबै म्याच हुन्छ अथवा कुनै क्यापिटल भए पनि म्याच हुँदैन। स्मल ए टु जेड राखेको छ भने चाहिँ क्यापिटल ए टु जेडमा चाहिँ सबै अप्पर केस मात्रै म्याच हुन्छ, एदेखि जेडसम्मको क्यारेक्टर, अरू चाहिँ कुनै पनि म्याच हुँदैन। दुइटै मिक्स गर्नुभयो ए टु जेड अनि ए टु जेड, स्मलदेखि सुरु गरेपछि स्मलले क्लोज गर्नु पऱ्यो सुरुमा, त्यसपछि क्यापिटल ए टु जेड। यो भनेको चाहिँ अल्फाबेटिक क्यारेक्टर अप्पर केस र लोवर केस दुवै चाहिँ म्याच हुने भयो। अनि अब यहाँ स्मल ए टु जेड र 0 टु 9 राख्नु भएको छ नि, यो चाहिँ स्मल केस लेटर र के हो त 0 टु 9 भनेको चाहिँ डिजिट, लोवर केस लेटर पनि म्याच हुने भयो, डिजिट पनि म्याच हुने भयो। तपाईँको लागि एउटा क्वेसन सोध्छु म, यहाँ यसरी ए टु जेड राख्नुभयो अनि क्यापिटल ए टु जेड राख्नुभयो अनि के राख्नुभयो त 0 टु 9 राख्नुभयो। यो भयो भने के हुन्छ होला त? यो हुन्छ के हुन्छ भने के गर्नुहोस् है त, यो चाहिँ A to small A to Z capital A to Z अनि 0 टु 9। यो भनेको अल्फा न्युमेरिक हो है, स्मल केस अथवा अल्फाबेटिक क्यारेक्टर सबै आयो, क्यापिटल र स्मल लेटर, अनि 0 टु 9 भनेको डिजिट, यो सबै आयो। यसले चाहिँ के गर्छ अल्फा न्युमेरिक क्यारेक्टर सबै चेक गर्छ। अब स्पेसल क्यारेक्टर चाहिँ चेक हुनेवाला छैन यहाँ चाहिँ, यो चाहिँ अल्फा न्युमेरिक मात्रै, अल्फाबेट अथवा नम्बर त्यति मात्रै चेक हुन्छ यसबाट चाहिँ। अब चाहिँ यसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन गरौँ है त। यसको लागि चाहिँ हामी डाटाबेसमा जाऊँ। मेरोमा चाहिँ डाटाबेस ओपन छ पहिले। अब यदि ओपन छैन भने चाहिँ तपाईँले पहिला यो ज्याम सर्च गर्नु होला अनि यसको दुइटा स्टार्ट गर्नु पऱ्यो, अपाचे सर्भर र माइएसक्यूएल। अनि माइएसक्यूएलको एडमिनमा क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ खोल्छ यो ड्यासबोर्ड चाहिँ। अब यसमा आएर के गर्नु पर्यो भन्दाखेरि हामी अब स्टुडेन्ट्समा जाऊँ अनि डाटाबेसबाट सिधै सर्च गर्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँले कलेज डाटाबेसमा गएर सर्च गरेर पनि पाउनुभयो, होइन भने चाहिँ स्टुडेन्टको कलमहरू के छ भनेर चेक गर्नु पऱ्यो, यहाँबाट सर्च गर्नु पऱ्यो भने चाहिँ यहाँभित्र आए पनि हुन्छ। ल यहाँ जाउँ। अब के गरौँ त भन्दाखेरि रेगुलर एक्सप्रेसन चाहिँ युज गरौँ। कसरी युज गर्ने हेरौँ है त। सेलेक्ट माइएसक्यूएलमा हो यो चाहिँ, यो तपाईँलाई थाहा छ होला। सेलेक्ट एस्टेरिस्क फ्रम टेबलको नाम लेखौँ, स्टुडेन्ट छ, अनि अब वेयर लगाऊँ, वेयर अनि स्टुडेन्ट नेम सर्च गर्नु चाहिँ म चाहिँ स्टुडेन्ट नेम चाहिँ रेगुलर एक्सप्रेसन लगाऊँ। यसपछि स्टुडेन्ट नेम चाहिँ के हुनु पर्यो भन्दाखेरि आरइजिइएक्सपिए सर्ट फर्म, ल केबाट सुरु भएको हुनु पर्यो भन्दाखेरि कोटेसन राख्ने, अनि हामीभित्र स्टार्टिङबाट सुरु राख्छु है म, स्टार्ट केबाट हुँदैछ त यो राखेँ मैले, अनि आर राखेँ, अनि के गरौँ त सेमिकोलन, अनि यसलाई के गरौँ म कन्ट्रोल ए, अनि म कन्ट्रोल सी गर्छु यसलाई रन गर्नुभन्दा अगाडि, कन्ट्रोल ए कन्ट्रोल के गर्नु पऱ्यो अब इन्टर। ल रमेश श्रेष्ठ, रमेश राम आयो, रमेश आयो, रिता आयो होइन, सबै आरबाट स्टार्ट हुने आएको छ है। अब म चाहिँ के गर्छु भन्दाखेरि यहाँ सो क्वेरी बक्स छ यहाँ, यता जाउँ। यही कुरालाई मैले के लेख्छु त भन्दाखेरि यहाँ आरए गराउँछु है त, है हेरौँ के हुन्छ। रिता चाहिँ हट्यो किनकि आरआई थियो, आरए हुने बित्तिकै अझ के भयो त थोरै डाटामा चाहिँ सर्च हुने भयो। यहाँ क्वेरी बक्समा जाऊँ, यहाँ लेखेको कुरा आउँछ, अरू नाम राखे पनि पाइयो। टीबाट स्टार्ट भएको कोही छैन, हेरौँ है, यहाँ हेरौँ। अब टीबाट स्टार्ट भएको चाहिँ कोही पनि छैन रहेछ, यसबाट स्टार्ट भएको छ रहेछ होइन।
अब मैले सीता भनेर मात्र पनि सर्च गर्न पाउँछु। यहाँ केबाट स्टार्ट भएको? सीताबाट स्टार्ट भएको। ल, स्टार्टिङमा सीता आउनु पऱ्यो। यो भयो बिगिन विथ। अब चाहिँ हाम्रो यसपछि चाहिँ इन्डमा जाउँ है त। इन्डको चाहिँ म के चेक गर्छु भन्दाखेरि म यो सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट चाहिँ यहाँ राख्छु। यो के गरौँ त भन्दा वेयर इमेल, त्यसपछि के राखौँ त रेगुलर एक्सप्रेसन राखौँ है त, REGEXP regular expression. अनि इमेल चाहिँ अब डट कमबाट इन भएको मात्रै चेक गरौँ है त। यसको लागि के राख्नु पऱ्यो त भन्दा COM यो राखेर चेक गरौँ। ल, यो मात्र राखेर भएन, यहाँ लास्टमा के राख्नु पऱ्यो? डलर पनि राख्नु पऱ्यो। यसको लागि चाहिँ कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ है। सबै डट कम छ जस्तो छ, अरू एक्स्ट्रा छ कि छैन हेरौँ है त। छैन रहेछ, डट कमै रहेछ। भनेपछि यो सबै के आउने भयो त? आउने भयो। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि पोखराको आरए छ लास्टमा, एड्रेस आरए इन भएको चाहिँ के के छ त्यो चाहिँ हेरौँ है त। यहाँ जाउँ। अब यसको लागि चाहिँ यहाँ के लेख्नु पऱ्यो त भन्दाखेरि यहाँ चाहिँ आरए लेख्नु पऱ्यो। यहाँ चाहिँ के लेख्नु त पऱ्यो भन्दाखेरि ADDRESS address लेख्नु पऱ्यो है। जुन कलमको डाटा सर्च गर्ने त्यो चाहिँ लेख्नु पऱ्यो। यहाँ चाहिँ एस्ट्रिक भन्ने बित्तिकै सबै आउने भयो। अनि आरएबाट स्टार्ट भएको एड्रेस चाहिँ इन भएको है, स्टार्ट भएको होइन, डलर पछाडि छ भने इन भएको, डलर चाहिँ जहिले पनि पछाडि राख्ने हो, क्याप चाहिँ अगाडि राख्ने हो। ल, यसलाई चाहिँ कन्ट्रोल इन्टर गरौँ। ल ल, पोखरा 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 आरए भनेको पोखरामा मात्रै छ अहिलेको लागि चाहिँ हाम्रो डाटामा। अरू छ भने चाहिँ अरू पनि आउँछ है। रारा लेख्नु भएको थियो भने राराको आरए पछाडि हुन्छ, त्यो पनि आउँछ। अहिलेको लागि चाहिँ हाम्रो डाटा जे छ त्यसैमा रिजल्ट आइरहेको छ। ल, अब चाहिँ हामी के गरौँ भन्दाखेरि कुनै एउटा क्यारेक्टर राखेर मात्रै सर्च गरौँ है त। जस्तै मलाई काठमाडौँ सर्च गर्न मन लाग्यो भने चाहिँ मैले सिधै के लेख्दा काठमाडौँ लेखेर सर्च गर्न मिल्छ। यहाँ कन्ट्रोल इन्टर है, काठमाडौँ पोखरा यति नर्मल एनी क्यारेक्टर राखेर एउटा कुनै क्यारेक्टर दिएर सर्च गर्न पाइयो। यहाँ काठमाडौँ लेखेर त आयो, अब KATH लेखेर आउँछ नै हेरौँ। कन्ट्रोल ए कन्ट्रोल इन्टर है, आइरहेछ। यसरी चाहिँ एनी क्यारेक्टरले पनि काम गर्छ। ल, अब चाहिँ प्लस युज गरौँ है त। प्लस भनेको वान अर मोर क्यारेक्टर भनेको थियो। त्यसको लागि चाहिँ सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट त्यसलाई राखौँ अनि वेयरको क्लज लगाऊँ। त्यसपछि स्टुडेन्ट नेम, अनि स्टुडेन्ट नेममा चाहिँ रेगुलर एक्सप्रेसन लगाएर काम गरौँ। ल, EXP। अनि के चेक गर्नु पर्यो भन्दाखेरि भवेल चेक गरौँ है त। के गरौँ, AEIOU vowel check गरौँ। त्यसमा के राखौँ त प्लस। अब के भनेछ वान अर मोर भवेल चाहिँ यहाँ चाहिँ प्लस राख्ने बित्तिकै one or more vowels in a row. ल, कन्ट्रोल ए के गरौँ त यसलाई कन्ट्रोल इन्टर। हेरौँ अब भवेल छ कि छैन, सबैमा छ, सबै आउने होला यो चाहिँ है। यहाँ के म्याच गऱ्यौँ त हामीले यसमा भवेल चाहिँ आउनु पर्यो एउटा अथवा एउटाभन्दा बढी। यसरी प्लस राखेर चेक गर्न मिल्छ। अब चाहिँ क्वेसन मार्क राखेर हेरौँ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा क्वेसन मार्कको काम के थियो भन्दा 0 or 1 occurrence भनेको थियो। यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब वेयर यो लगाऊँ अनि स्टुडेन्ट नेम गरौँ अनि रेगुलर एक्सप्रेसन लगाऊँ है, REGEXP regular expression अनि कोटेसनमा राख्ने डबल सिङ्गल जे भने हुन्छ। अगाडि सुरुमा डबल छ भने सिङ्गल हुनु पऱ्यो, सुरुमा सिङ्गल छ भने पछाडि डबल हुनु पऱ्यो। यो चाहिँ यो केस चाहिँ पछि ब्याकएन्डमा लेख्ने बेलामा चाहिन्छ हामीलाई कोटेसनहरू चाहिँ, अहिले चाहिएको छैन है। सिङ्गल कोटेसनभित्र सिङ्गल कोटेसन राख्न पाइएन, डबल कोटेसनभित्र डबल कोटेसन डाइरेक्टली राख्न पाइएन। ल, मैले यहाँ क्यापिटल A to Z राखेँ, त्यसपछि के राखेँ त A to Z राखेँ है। त्यसपछि के गरौँ त अब प्लस गरौँ, त्यसपछि के गरौँ प्यारेन्थेसिस राखौँ, अनि के गरौँ त यसपछि स्पेस राखौँ, अनि के गरौँ त A to capital Z, अनि के गर्नु पर्यो स्ल्यास स्ल्यास स्पेस है, अनि के गरौँ क्वेसन मार्क अनि डलर। क्वेसन मार्क भनेको चाहिँ के छ, यो भनेको चाहिँ अब तपाईँको मिडल नेम हुनु पायो, मिडल हुनु पायो अथवा नहुनु पनि पायो स्टुडेन्ट नेममा चाहिँ है, मिडलको इनिसियल हुनु पायो उता नहुनु पनि पायो। यो चेक गरे हो, कन्ट्रोल ए कन्ट्रोल इन्टर। ल यहाँ भनेको के भयो त तपाईँको मिडल नेम छ भने पनि आउँछ, छैन भने पनि आउँछ यहाँ चाहिँ है। यो चेक गरे है, यहाँ चाहिँ खाली हुन पनि पायो भनेको छ, यसरी चाहिँ चेक गर्न मिल्छ। अब के हो क्वेसन मार्क भन्ने बित्तिकै 0 or 1, तपाईँको यो चेक गरेको छ हामीले यहाँ एउटा दुईवटा अनि प्लस अनि यहाँ राखेको छ। यसले त अल्फाबेट चेक गर्ने हो, यसमा चाहिँ के हुनु पऱ्यो 1 अकरेन्स पनि हुनु पायो अथवा 0 अकरेन्स पनि हुनु पायो है। कि ए 1 हुनु पऱ्यो कि 0 हुनु पऱ्यो, 0 भएको पनि आउँछ 1 भएको पनि आउँछ क्वेसन मार्क राखेपछि है। यो चाहिँ ख्याल गर्नु पऱ्यो। यसमा चाहिँ हामीले चेक गरेका छौँ यो डाटा तपाईँको नाममा चाहिँ मिडल नेम हुन्छ हुँदैन त, हुनु पनि भयो नहुनु पनि भयो। अब जाउँ हामी क्यारेक्टर सेटमा जाउँ है त। यसको लागि चाहिँ अब क्यारेक्टर सेटमा जानको लागि चाहिँ मैले त्यहीँनिर राखौँ, अनि यहाँ वेयर राखौँ, अनि के राखौँ त स्टुडेन्ट नेम राखौँ, अनि रेगुलर एक्सप्रेसन अनि कोटमा राखौँ। अब क्यारेक्टर सेट भनेको त लिस्टमा आउँछ है। सुरुमा के राखौँ त स्टार्टिङबाट भनेर राख्छौँ भने चाहिँ यसको लागि क्याप हुन्छ, अनि स्क्वायर ब्राकेट, स्क्वायर ब्राकेटमा के राखेँ त मैले एबिसी, यो भनेको ए अथवा बी अथवा सीबाट स्टार्ट हुने आउनु पऱ्यो है। कन्ट्रोल ए कन्ट्रोल एन्टर गरौँ। केबाट स्टार्ट हुने रे, ए अथवा बी अथवा सी। ए को आइरह अनुज अनिता, बीको आइरह विवेक र विशाल, सीबाट नाम रहेनछ त्यो चाहिँ आएन। र मैले ब्याक गइजान्छु सो क्वेरी बक्समा, अनि यहाँ गएर यस पनि राखौँ त, यस राख्यो भने यसको पनि आउनु पऱ्यो। अघि आएन सुरेश चौधरी सबिन लामिछाने भनेर आइरहेछ। यता जाउँ अब त्यो नभएको आउनु पऱ्यो भने चाहिँ के गर्ने त होइन? यो त भयो क्यारेक्टर सेट भएको भयो होइन। नभएको चेक गर्नु छ भने यहाँ के राख्नु पऱ्यो त, सुरुमा नेगेसन भन्छ यसलाई चाहिँ, के भन्नु पऱ्यो नेगेसन not भन्नु पऱ्यो होइन। कन्ट्रोल ए कन्ट्रोल एन्टर गरौँ, एबिसी र यस बाहेक सबैको आउनु पऱ्यो। सुरुमा ए कुनै पनि हुनु भएन, यहाँ चाहिँ छ छैन, बी पनि छ छैन, सी त आउने कुरै भएन, थिएन डाटा, यस पनि छैन। त्यसरी कुनै पनि पार्टिकुलर क्यारेक्टरको स्टार्टिङ पोइन्ट नभएको चाहिँ युज गर्न पाइयो हामीले है। यो लिस्ट हो, एउटा एउटा काउन्ट हुन्छ यो चाहिँ, यो एबिसिएस भनेर एकैठाउँ काउन्ट हुने होइन, ए छुट्टै हो, बी छुट्टै हो, सी छुट्टै हो, यस चाहिँ छुट्टै हो। यसलाई भन्छ नट है, not starting with ABCS. यो भनेको स्टार्टिङ हो, यो भित्र राखिसकेपछि यो त नट है। अब के गरौँ त भन्दाखेरि ग्रुपिङ गरौँ। त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि स्टुडेन्ट गरौँ, अनि वेयरमा अब जेन्डर गरौँ, जेन्डरमा रेगुलर एक्सप्रेसन लगाउँ ल, आरइजी रेगुलर एक्सप्रेसन अनि कोट, अनि के गर्नु पऱ्यो यहाँ प्यारेन्थेसिस राखौँ, ग्रुपिङ गर्नलाई यही हो है सिम्बल। अनि के राखौँ त एमइएल मेल और के त फिमेल, अनि के राखौँ त यसपछि डलर, यो भनेको स्टार्टिङ डलर कहाँ गयो त डलर है, यो पनि राखौँ ल, इन्ड पनि राखौँ यसको लागि चाहिँ ल। यसपछि सेमिकोलन हुनु पऱ्यो ल, स्टार्टिङ मेल अथवा फिमेल। स्टार्टिङ चाहिँ के हुनु पऱ्यो, एलई अथवा ई हुनु पऱ्यो। स्टार्टिङको यो लिन्छ अथवा यो लिन्छ है। अब कन्ट्रोल ए हेरौँ त, अब हामीले ग्रुपिङ गर्दैछौँ, के आउँछ हेरौँ। सबै आउँछ, किनकि सबैमा के छ, कि मेल छ कि फिमेल छ। मेल र फिमेलभन्दा अरू भएको भए चाहिँ आउँदैन है। यसरी चाहिँ ग्रुप गर्न मिल्छ है। यहाँ गएर एड्रेस गरौँ, एडिडी होला सायद है, के छ यहाँ साइडमा एडिडी छ। अनि यहाँ गएर के राखौँ त, पोखरा ट्राई गरौँ है। अनि यसपछि चाहिँ के गर्नु पऱ्यो, केटिएचएमएनडिओ काठमाडौँ। ल कन्ट्रोल ए कन्ट्रोल एन्टर। ल पोखरा काठमाडौँ दुइटै गयो। अर भने है यो चाहिँ कि पोखरा अथवा काठमाडौँ छ भने आउँछ, छैन भने आउँदैन। अब जाउँ यहाँ गएर वेयर राखौँ। मैले चाहिँ अब एक्ज्याक्ट काउन्ट म्याच गर्दैछु है, जस्तै कर्ली ब्राकेटमा यम राख्थ्यौँ नि हामीले, त्यो चेक गर्दैछौँ। वेयर स्टुडेन्ट आइडी राखौँ, student ID REG regular expression code त हुनु पऱ्यो, यो छुट्याउनु भएन। अनि के राखौँ, 0 देखि 9 सम्मको क्यारेक्टर। एक्ज्याक्टली कतिवटा हुनु पऱ्यो त भन्दा कतिवटा छ हाम्रो, मैले तिनवटा राख्छु है अहिलेको केसमा चाहिँ। ल है, एक्ज्याक्टली कतिवटा हुनु पऱ्यो, तिनवटा हुनु पऱ्यो। अनि बिगिनिङमै राखौँ यो म्याच गर्नुको लागि चाहिँ क्याप। ल अगाडि पनि म्याच हुनु पऱ्यो, पछाडि पनि म्याच हुनु पऱ्यो। एउटा मात्रै स्टेटमेन्ट छ, सेमिकोलन नदिए पनि काम त गर्छ, तर राख्ने बानी चाहिँ बसाल्ने। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ है। सेमिकोलन भनेको स्टेटमेन्ट क्लोज हो है। ल तिनवटाको छ कि छैन त, छैन रहेछ है। यस्तो क्वेरी बक्समा जाउँ, यसलाई म पहिला कपी गर्छु, कन्ट्रोल सी, अनि ब्राउजमा गएर हेरौँ है त आइडी कस्तो छ। आइडी कतिवटा रहेछ क्यारेक्टर, 1 2 3 4 4 राख्नु पऱ्यो। म डिपार्टमेन्टमा हेर्छु म पहिला, डिपार्टमेन्ट चाहिँ तिनवटा रहेछ। डिपार्टमेन्ट चाहिँ काम गर्छ यो क्वेरीले। यहाँ जाउँ, यहाँ चाहिँ कन्ट्रोल ए हटाउँछु म, अनि कन्ट्रोल भी गर्छु, अनि 0 to 9, अनि यहाँ 3, अनि यहाँ स्टुडेन्ट आइडी हुने कुरा भएन। यहाँ के हुनु पऱ्यो, डिपार्टमेन्ट आइडी अन्त स्टुडेन्टको टेबलमा गएर चेक गरे पनि हुन्छ, किनकि तिनवटा मात्रै आइडी छ भने, किनकि स्टुडेन्टमा पनि डिपार्टमेन्ट आइडी छ होला सायद है, थियो कि थिएन भने चेक गरौँ, छ रहेछ। सबैमा तिनवटा भने सबै आउँछ है डाटा चाहिँ। अब यो कुरालाई अब स्टुडेन्टको उसमा चेक गर्नु पऱ्यो, कसमा रे भन्दाखेरि एक्ज्याक्ट भनेको त्यही भएर यही नै चेक हुन्छ है। 4 राखेर मैले स्टुडेन्ट के गर्नु त आइडी गर्छु यहाँ चाहिँ स्टुडेन्ट आइडी। अर्को टेबलमा चेक गरेछु, ल केही हुँदैन। ल स्टुडेन्ट आइडी यो सबै आउँछ है। पहिला म स्टुडेन्टमा जान्छु, यहाँ यो गरौँ, अनि एसक्युएलमा जाउँ। यो त भयो एक्ज्याक्ट क्यारेक्टर होइन है, कर्ली ब्रासेसमा त्यो मात्रै भ्यालु राखेको छ भने के हुन्छ, एक्ज्याक्ट क्यारेक्टर हुन्छ। त्यसपछि के गरौँ त भन्दाखेरि 3 कमा मैले खाली राखेँ भने के हुनु पऱ्यो, आउनु पऱ्यो है। 3 कमा इन्फिनिटी भनेको है। मिनिमम कति हुनु पऱ्यो, 3 हुनु पऱ्यो। 3 मात्रै भए पनि आउने भयो, त्योभन्दा बढी भयो जति भए पनि आउने भयो। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर सबै आउँछ यहाँ सायद। यो गरी अब यो क्यारेक्टरमा गरौँ है त। जस्तै 1 2 3 4 छ यसको नाममा, यसकोमा 5 छ भनेपछि मलाई के गर्नु पऱ्यो यहाँ त भन्दाखेरि ल यसरी नेममा गरौँ न, त्यो बेटर होला सायद है। स्टुडेन्ट के त नेम, अनि यहाँ गएर के गरौँ त भन्दा एदेखि जेड गर्छु म, अनि क्यापिटल एदेखि जेड पनि गर्छु है, फर्स्टको लेटर क्यापिटल होला। एटलिस्ट कतिवटा हुनु पऱ्यो, त्योभन्दा बढी जति भए पनि भयो। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर, यो आइरहेको छ है 1 2 3 4 5 6। अब यहाँ चाहिँ यस पछाडिको भ्यालुको किन लिएन भन्दाखेरि हामीले ए टु जेड र ए टु जेड मात्रै गरेको थियो, यहाँ स्पेस चाहिँ नलिएको भएर सबै चाहिँ लिँदैन है। स्पेसलाई नि म्याच गरे हुनु पर्यो। त्यसको लागि चाहिँ एसक्यूएलमा जाऊँ, यहाँ जाऊँ, यसपछि अनि यसपछि राखेर हेरौँ है त। कन्ट्रोल ए कन्ट्रोल इन्टर, ल स्पेस चाहिँ आउँछ है। स्पेस आएको सबै डाटा नर्मली यसपछि स्पेस राखिदिनु पर्छ, स्पेस पनि म्याच हुन्छ त्यसरी राख्यो भने चाहिँ। यो भयो मिनिमम 6 भयो, म्याक्सिमम जति हुन्छ आउँछ। फेरि अब एसक्यूएलमा जाऊँ। अब म के गर्छु भन्दाखेरि यो त मिनिमम मात्रै दिएको थियो, म्याक्सिमम इन्फिनाइट थियो। अब यहाँ कति राखौँ, 10 मात्रै राखौँ। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर, कति हो त? मिनिमम 6 हुनु पऱ्यो, म्याक्सिमम 10, त्योभन्दा बढी चाहिँ आउँदैन। हरि यादव, विशाल, रिता मगर, अञ्जली केसी, योभन्दा बढी चाहिँ आउँदैन है। यसरी चाहिँ मिनिमम र म्याक्सिमम क्यारेक्टर चाहिँ चेक गर्न मिल्यो। अब कुनै पनि नाममा चाहिँ डिजिट छ कि छैन होइन, हामीले सपोज चेक गर्नु पऱ्यो। कसैको स्टुडेन्टको नाममा चाहिँ डिजिट है नम्बर छ कि छैन चेक गर्नु पऱ्यो भने चाहिँ यहाँ जाउँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि दुईवटा यहाँ राखौँ स्ल्यास अनि डी राख्ने। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर, कसैको पनि छैन आउँदैन है। तपाईँले यो कुरा स्टुडेन्ट डिपार्टमेन्ट आइडीमा राख्नुभयो भने चाहिँ आउँछ फेरि है। अब एसक्यूएलमै जाउँ, यो क्वेरी बक्समा गएको भए हुन्थ्यो। ल यहाँ गएर डब्लु राख्नुभयो भने सबैमा आउँछ, किनकि सबैमा वर्डै छ। स्पेस छ कि छैन स्टुडेन्ट नेममा चेक गरौँ। क्वेरी बक्समा जाउँ, यहाँ के राखौँ त, यस राखौँ। यो भनेको के हो, स्पेस हो। स्पेस भएकोमा आउँछ है डाटा चाहिँ, बिच बिचमा स्पेस जसकोमा थियो त्यसकोमा आइरहेको छ, लास्टको स्पेस चाहिँ काउन्ट हुँदैन है। त्यसपछि अब फेरि जाउँ, स्पेस नभएको गर्नु पऱ्यो भने चाहिँ क्यापिटल एस, कस के भयो यो, के गरेको थियो अघि यहाँ, क्यापिटल एस थियो जस्तो त लाग्थ्यो। Matches a non white space character भनेको छ होइन। जाउँ white space student backslash S, त्यसै डाटा हेरौँ भने के छ, सबै आएको पनि छैन, काम गर्नुपर्ने हो। यहाँ बिचमा के भयो, ल एसक्यूएलमै जाऊँ है। त्यसले ओराकलमा काम गर्छ होला सायद, यहाँ चाहिँ काम गरेको छैन। अब के राम्रो, यसमा गएर फेरि नन वर्ड क्यारेक्टरमा जाऊँ है त। क्यापिटल डब्लु राख्छु है मैले, अन्त दुईवटा राखेँ, एउटा राख्ने एउटै हो। यहाँ के आउनु पऱ्यो, वर्ड नभएको आउनु पऱ्यो भने चाहिँ के हुन्छ है त। म सबै आइरहेछ, यसले काम गरेन जस्तो छ सिम्बलले। कन्ट्रोल ए कन्ट्रोल इन्टर, ल यसरी आउँछ। यो चाहिँ अब वर्ड नभएको चाहिँ हुने कुरा भएन, यो चाहिँ आएको छैन। के राख्यो भने त क्यापिटल चाहिँ क्यापिटल डब्लु राख्यो भने चाहिँ नन वर्ड क्यारेक्टर है। अर्को हुन्छ क्यापिटल के पनि थियो अर्को, यहाँ हेर्नुहोस् क्यापिटल डी भन्यो भने non digit character, capital D राखेर नन डिजिट, अब आइडी चाहिँ नन डिजिट छ कि छैन चेक गर्नु पऱ्यो भने चाहिँ हाइफन के अरे ब्याक स्ल्यास डी चाहिँ राख्नु पऱ्यो, त्यो सकिन्छ होला।
अब हामी चाहिँ स्टुडेन्ट नेम चाहिँ लोवर केस लेटरको मात्रै छ कि छैन हेरौँ। त्यसको लागि चाहिँ क्वेरी बक्समा जाऊँ। यहाँ के गर्नु पर्यो त भन्दाखेरि मैले A to Z मात्रै राखेँ है त, के फरक पर्छ हेरौँ। A to Z मात्रै राख्दा ल सबै आएको छ। यो भनेको स्मल लेटर छ भनेर आएको है। अब हामीले बिगिनमा यस्तो छ र एन्डमा यस्तो छ भनेर केही पनि दिएको छैन। त्यो नदिएपछि के हुन्छ, स्मल केस लेटर छ भने चाहिँ आउँछ। यही कुरालाई अर्को तरिकाले हेरौँ। मैले अब बिगिनिङमा राखेँ ल है। यो भनेको बिगिनिङमा के हो त, स्मल लेटर भएको। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ, आइरहेछ, यसमा पनि आइरहेछ होइन। फेरि ब्याक जाउँ, के गरौँ त अब इन पनि राखौँ, इनबाट पनि चेक गर्नु पऱ्यो डलर राखेर। ल कन्ट्रोल ए कन्ट्रोल इन्टर। अब चाहिँ केही पनि आउँदैन, किनकि अगाडिबाट पनि चेक भयो र डलरबाट पछाडिबाट पनि चेक भयो, सबै चेक हुँदा सबैमा स्मल केस लेटर छैन, त्यही भएर के भएको छ, रिजल्ट चाहिँ आएन है। अघि चाहिँ अगाडिकोबाट मात्रै चेक भएको भएर त्यो सबै रिजल्ट चाहिँ आइरहेको थियो। त्यही भएर कम्प्लिट अगाडिबाट पनि चेक गर्नु छ र पछाडिबाट पनि चेक गर्नु छ भने चाहिँ पछाडि अथवा इन्डबाट चेक गर्नु छ भने अगाडि क्याप राख्नु पऱ्यो, स्टार्टबाट चेक गर्नु पऱ्यो, इन्डबाट चेक गर्नु भने डलर राख्नु पऱ्यो है। यो भनेको के हो त, सबै चेक हुन्छ। चेक हुँदाखेरि स्मल केस लेटर सबै छैन भने चाहिँ सबै स्मल केस लेटर हुनु पऱ्यो भनेको चाहिँ त्यो छैन भने चाहिँ रिजल्ट आउँदैन। यतिकोमा चाहिँ आउँछ फेरि यो हटायो भने चाहिँ। अब यसैको केसमा चाहिँ सबै क्यापिटल लेटर छ कि छैन भने चेक गरौँ यहाँ। ल क्यापिटल एदेखि जेड, ल ल कन्ट्रोल ए कन्ट्रोल इन्टर, यसरी चाहिँ आइरहेको हुन्छ है। अथवा इमेल चाहिँ सबै स्मल छ, यो क्वेरी चाहिँ काम गर्छ यसमा चाहिँ। यहाँ जाउँ, यहाँ के राखौँ त, हुन्छ सबै त्यहाँ छैन। इमेलमा फेरि स्पेसल क्यारेक्टर छ त कामै गर्दैन झन्। अब के गरौँ भन्दा इमेल चाहिँ भ्यालिड छ कि छैन होइन, त्यो चाहिँ चेक गर्नु पर्यो। इमेल चाहिँ भ्यालिड छ कि छैन चेक गर्नु पर्यो। अब इमेलको लागि चाहिँ कसरी चेक गर्छ त, रेगुलर एक्सप्रेसन मेन इम्पोर्टेन्ट चाहिँ यही हो है हाम्रो लागि चाहिँ। त्यसको लागि चाहिँ चेक गरौँ ल। सुरुमा त स्टार्टिङमा केही न केही त चाहियो, क्याप त्यो कम्पलसरी राख्ने, त्यहाँबाट स्क्वायर ब्रासेस। त्यसपछि इमेलको फर्स्टमा के हुन्छ, ram@gmail.com छ भने क्यापिटल एदेखि जेड पनि हुनु पायो अथवा स्मल एदेखि जेड पनि हुनु पायो अथवा 0देखि 9 जुन पनि राम 1 2 3 राम 3 4 5 1 राम 3 राम लेख्न पाइन्छ। अनि कसैले त अन्डरस्कोर पनि युज गरे हुन्छ, कसैले डट पनि युज गरे हुन्छ, त्यही भएर डट राख्ने, डटको लागि अन्डरस्कोर युज गरेर चाहिँ अन्डरस्कोर राख्नु पऱ्यो, अथवा पर्सेन्ट युज गरेर चाहिँ पर्सेन्ट राख्नु पऱ्यो, अथवा प्लस युज गरेर चाहिँ प्लस राख्नु पऱ्यो। यो त अलिकति युजफुल नहोला, अथवा हाइफन है। यहाँ A to Z small A to जेडदेखि लिएर क्यापिटल ए टु जेड अथवा डिजिट 0देखि 9 अथवा symbol dot underscore hyphen plus percentage के के राखेको छ सबै चेक हुने भयो। सुरुमा त यो हुन्छ राम अन्डरस्कोर थापा है, अथवा राम थापा 09 अथवा राम अन्डरस्कोर थापा 09 समथिङ के हुन्छ त, हाइफन पनि हुनु भयो। त्यसपछि के गरौँ, प्लस है, प्लस भनेको जोडिनु पऱ्यो। त्यसमा अघि के आउनु पऱ्यो, at the rate Ram underscore अथवा Ram dot Thapa at the rate है। अब चाहिँ यसले चाहिँ एट the rate check गर्छ। अनि अब के चेक गरौँ त, एट the rate पछि केही आउँछ होला, जिमेल हो कि के के हो त, त्यो चेक गर्नु पऱ्यो। त्यसको लागि चाहिँ एदेखि जेड, स्मल एदेखि जेड है, स्मल केस लेटर 0देखि 9 अनि डट अनि हाइफन राखौँ। यो पनि चेक गर्नु पऱ्यो। यो भयो राम अन्डरस्कोर थापा अथवा राम 123@gmail हो कि के हो त, अब त्यो चेक गर्नु पऱ्यो। त्यसपछि अब यहाँ डट राख्नुको रिजन चाहिँ कसैको edu.np पनि हुन्छ अथवा .edu.np पनि हुन्छ, त्यही भएर हो। अनि प्लस है, कस्तो भन्दाखेरि कसैको इमेल कस्तो हुन्छ, मैले लेख्न पाएँ भने राम डट edu du.tnp पनि हुनु पायो। यसरी हुन्छ इमेलमा चाहिँ दुईवटा कम्पनीको नाम चाहिँ डटसित आउँछ, त्यही भएर त्यो चाहिँ चेक गर्नलाई मैले यहाँ डट पनि राखेको छु। यो प्लस राखेँ मैले, प्लस पछि यसपछि के आउनु पऱ्यो हामीलाई डट हुनु पऱ्यो, जस्तै जिमेल अथवा के के हो त त्यो डट है, इडियु डट समथिङ के हो के होला। अब यसपछि एट the rate पछि केही डट होला, त्यो राख्नु पाइयो डट। अनि त्यसपछि चाहिँ के राखौँ त भन्दाखेरि डट कम हो कि के हो त, नम्बरै हुन्छ, नम्बर भनेपछि यो राख्नु पऱ्यो स्क्वायर ब्रासेस, अनि क्यापिटलमा नि हुन पायो अथवा स्मलमा नि हुन पायो, दुइटै चेक गरौँ। अनि स्मल ए टु जेड पनि राखौँ यहाँ, यो भनेको अल्फाबेट भयो, क्यापिटल स्मल जे भए पनि। र एटलिस्ट कति क्यारेक्टरको हुनु पऱ्यो भन्दा 2 चाहिँ हुनु पऱ्यो, म्याक्सिमम् चाहिँ जति भए पनि हुन्छ है, एटलिस्ट 2 चाहिँ हुनु पऱ्यो, होइन भने चाहिँ म्याक्सिमम् चाहिँ जति पनि जानु पायो। यो गरौँ। र यसपछि पछाडि के राखौँ भन्दा डलर पनि राखौँ, किनकि डलर राखेन भने लास्टबाट चेक गर्दैन, अगाडिको मिल्यो भने पनि रिजल्ट चाहिँ आइदिन्छ, पछाडिको मिलेन भने पनि है। यो हेरेर चाहिँ चेक गर्नु पऱ्यो। ल यो भनेको के भयो त, राम@gmail हो के हो डट अनि कम। अब डट इन छ भने चाहिँ दुईवटा छ, दुईवटा लिन्छ। अब डट I मात्र राखेको छ भने त्यो चाहिँ म्याच हुने भएन, त्यो भ्यालिड इमेल होइन भनिदिन्छ। ल के के छ त भ्यालिड इमेल, अब हामीसँग त सबै होला। Control A control enter. Unknown column student name भनेर चाहिँ मैले स्टुडेन्ट नेम होइन, मैले इमेल चेक गर्दैछु यहाँ इमेलको लागि। ल मिस्टेक छ, इमेल भ्यालिडेसनको लागि लजिक चाहिँ यही हो है, तपाईँले वेबमा काम गर्नुभयो भने पनि। Control A control enter. ल यो सबै आउँछ किनकि हाम्रोमा सबैमा त्यो फर्मेट मिलिरहेको छ। यी बिचमा यहाँ डटहरू सिम्बलहरू राखेको थिएँ मैले, त्यो काम गरिरहेको छ यहाँ डट ई। यसरी काम गर्न सकिन्छ। कसै कसैमा जिमेलको ठाउँमा के हुन्छ @edu. Something केही भनेर आउन सक्छ, त्यो चाहिँ चेक गर्न मिल्छ मजाले। ल क्वेरी बक्समा जाउँ फेरि। मेल र फिमेल चेक गर्न मिल्यो, हामीसँग त मेल र फिमेलको मात्रै डाटा छ। काठमाडौँ र पोखराको डाटा चेक गर्नु पऱ्यो भने काठमाडौँ र पोखरा राख्न मिल्यो। जस्तै मैले के गरेको थिएँ, एड्रेस काठमाडौँ र पोखराको मात्रै लिनु पनि के गरेको थिएँ, हटाउने यो लेख्यो वेयर के गरौँ त, एड्रेस छैन भएन यो एड्रेस के त रेगुलर एक्सप्रेसन। अब काठमाडौँ पनि हुनुभयो, यो मैले स्मल लेखे पनि आउँछ, यो केस सेन्सिटिभ हुँदैन यो गर्दाखेरि प्याटर्न म्याच गर्दाखेरि। यसमा चाहिँ यो लेखेको छ भने पोखरा, ल अनि त्यसपछि सेमिकोलन राखौँ, control A control Y, capital के भयो भने क्यापिटल पी भयो भने आउँछ है। यसमा चाहिँ जो म्याच हुँदैन। यदि स्मल केस लेटरै भनेर त्यो ए टु जेड राखेर गरेको थियो भने चाहिँ चेक हुन्थ्यो। यही हो हाम्रो प्याटर्न म्याचिङ अथवा रेगुलर एक्सप्रेसन इन एसक्युएल। हामीले यहाँ जे जे पढेको छौँ यो कुरा चाहिँ राम्रोसँग हेरेर प्र्याक्टिस चाहिँ गरेको हुनु पऱ्यो। तरिका चाहिँ यो गर्ने, तर कसरी गर्ने भन्ने कुरा चाहिँ फरक हुन्छ है। यो चाहिँ भयो माइएसक्युएलको लागि भयो है। यो जुन क्वेरी लेखेको छौँ हामीले यहाँ, यो क्वेरी छ, यो क्वेरी चाहिँ के को लागि हो त माइएसक्युएल रेगुलर एक्सप्रेसन यसरी लेखेको छौँ भने चाहिँ के को हो माइएसक्युएल है। यो चाहिँ अलिकति फरक हुन्छ, उसमा चाहिँ ओराकलमा गर्नु पऱ्यो, यसमा त काम गर्दैन त्यो सिन्ट्याक्सले होइन। रेगुलर फङ्सन लगाउनु पऱ्यो भने चाहिँ अथवा रेगुलर एक्सप्रेसनै फङ्सन रेगुलर एक्सप्रेसन लगाउनु पऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि ओराकलमा जानुभयो भने चाहिँ REGEXP, हामीलाई सजेसन देखाएको छैन, के गर्न मिल्छ अन्डरस्कोर लाइक यसरी चाहिँ गर्न मिल्छ है। अनि प्यारेन्थेसिसमा जाने, अनि अगाडिको वेयर पनि हुँदैन यहाँ, वेयर एड्रेस कलमको नाम यहाँ दिनु पर्दैन, वेयर रेगुलर एक्सप्रेसन लाइक अनि यहाँ एड्रेस दिनुहोस्, त्यसपछि चाहिँ बल्ल के दिनुहोस् त तपाईँको म्याचिङ बल्ल दिनु होला। स्टार्ट विथ are गरेको थिएँ अघि मैले, यस्तै गरेर यहाँ उसमा लेख्नु पऱ्यो नि, यसरी राख्नु पऱ्यो। लगभग पछाडि लेख्ने तरिका त सेम नै हो, यो कलम पनि चाहिन्छ ठिकै हो, तर के हो थियो हामीले सिधै रेगुलर एक्सप्रेसन वेयर एड्रेस अनि के गर्थ्यौँ अनि यो यसमा चाहिँ के गरेको थियो भन्दाखेरि आरइजिएक्सपी वेयर एड्रेस आरइजिएक्सपी अनि के थियो कोटेसनमा यो राखेको थियो डाइरेक्ट। अब यहाँ चाहिँ के भयो भन्दा रेगुलर एक्सप्रेसन लाइक भन्ने अप्सन छ, अनि प्यारेन्थेसिसभित्र पहिला कलमको नाम दिने, कुन कलमको लागि चाहिँ हामीले प्याटर्न लगाउँदैछौँ, अनि त्यसपछि त्यो प्याटर्न चाहिँ दिनु पऱ्यो। त्यति हो फरक चाहिँ। कन्सेप्ट चाहिँ एसक्युएल नै हो है, यसको लागि ल्याङ्ग्वेज जान्नुपर्ने चाहिँ एसक्युएल नै हो, तर तपाईँको प्लेटफर्म चाहिँ एप्लिकेसन चाहिँ डिफ्रेन्ट भएको भएर अलिकति फरक चाहिँ हुन्छ। त्यही यो चाहिँ ओराकलको लागि है, यसमा चाहिँ अहिले काम गर्दैन, ट्राई गरे पनि हुन्छ यो। ल अब यो हामीले वाइल्ड कार्ड पढिसकेका छौँ होइन, लाइक भनेर पर्सेन्टेजबाट सर्च गर्ने अथवा अन्डरस्कोर राख्ने, अनि यो रेगुलर एक्सप्रेसन पढियो। अब यो गर्नुको रिजन रेगुलर एक्सप्रेसन चाहिनुको कारण चाहिँ के हो भन्दाखेरि यसले चाहिँ अलिकति के हुन्छ स्पेसिफिक म्याचिङ दिन्छ है हामीलाई चाहिँ। वाइल्ड कार्ड राख्नु भयो भने जुन पनि आउनु पायो, स्पेसिफिक म्याचिङ गर्नु पऱ्यो भने चाहिँ हाम्रो लागि के युज हुन्छ त भन्दाखेरि यो चाहिँ युज गर्नु पऱ्यो है। स्पेसिफिक के को लागि त म्याचिङको लागि चाहिँ हामीलाई के चाहिन्छ आरइजिइएक्सपी रेगुलर एक्सप्रेसन। र यसले चाहिँ जति सक्दो के हुन्छ लिमिट चाहिँ गर्ने ट्राई गर्छ है, पर्फर्मेन्स चाहिँ अलिकति स्लो हुन्छ है लाइक अपरेटरको भन्दा, तर के हुन्छ म्याचिङ चाहिँ जति सक्दो के गर्न सक्छ लिमिट चाहिँ गराउँछ यसले चाहिँ। यसको फाइदा भनेको त्यही हो, जति सक्दो के हुनु पऱ्यो म्याचिङ चाहिँ कम हुनु पऱ्यो, जुन म्याचिङ गरेको छ त्यसलाई एक्ज्याक्टमा चाहिँ लैजान चाहिँ मिल्छ। ल यति नै हो यस यो पार्टको लागि। र यसको लागि चाहिँ तपाईँहरूले यो प्याटर्नहरू चाहिँ कम्प्लिट सबै जानेको हुनु पऱ्यो, के युज गर्दा के हुन्छ भन्ने कुरा। त्यसपछि बल्ल यहाँ आएर लेख्न चाहिँ सकिन्छ। यो चाहिँ यो रेगुलर एक्सप्रेसन होइन, यहाँ हामीले लेख्नु पऱ्यो, नर्मली लेख्नु पऱ्यो नि कस्तो थियो त हाम्रो लागि। यो हटाउने, एड्रेस के गरौँ त, यो त हटाउँछु म, कन्ट्रोल बी, अनि यो कमा आउँदैन, अनि यो सेमिकोलन पनि आउँदैन गएर यो चाहिँ के हो त एड्रेस चाहिँ आरबाट स्टार्ट भएको भनेर यसरी राख्न मिल्यो, कन्ट्रोल इन्टर, आरबाट स्टार्ट भएको एउटा पनि रहेनछ भनेर आइरहेछ। पोखरा थियो अथवा दाङ के थियो सायद, कन्ट्रोल ए कन्ट्रोल इन्टर गरौँ ल, डी है दाङ तरान धनगढी। यसरी चाहिँ के हुन्छ त जति सक्दो म्याचिङ चाहिँ कम गराउनु मिल्छ यसबाट चाहिँ। यसको लागि चाहिँ एक्ज्याक्ट म्याचको लागि चाहिँ सजिलो हुन्छ। उसमा चाहिँ वाइल्ड हो, जुन पनि आउनु पायो होइन, वाइल्ड कार्ड क्यारेक्टर लाइक अपरेटरमा चाहिँ पर्सेन्टेज र अन्डरस्कोर युज गर्दा यहाँ चाहिँ सकेसम्म एक्ज्याक्ट म्याचिङ चाहिँ युज गर्न सकिन्छ। यसको बेनिफिट भनेको त्यही नै हो। र आजकल चाहिँ एसक्युएलमा यो पनि धेरै नै युज भइरहेको हुन्छ। र एकचोटि चाहिँ सकेसम्म यो बुझ्ने ट्राई गर्नुहोला। ल आजको लागि चाहिँ र यो भिडियोको कन्टेन्ट चाहिँ आजको लागि चाहिँ यति नै हो है। Thank you.